म्याग्दीका अधिकांश मतदाताले उम्मेद्वारहरूलाई विकास र बजेट ल्याउँछौं भनेर आश्वासन नबाँड्न अनुरोध गरेका छन्। मतदाताले उम्मेद्वारलाई चुनाव जितेर गएपछि के गर्नुहुन्छ भन्दै प्रश्न गर्ने गरेका छन्। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापनाका लागि भन्ने जिज्ञासा राख्दै बजेट र विकासभन्दा सुशासन महत्वपूर्ण भएको मतदाताले बताएका छन्। यसपटक मतदाता दलका एजेन्डा भन्दा पनि उम्मेद्वारको विगत, वर्तमान तथा व्यक्तिगत क्षमता हेरेर मतदान गर्ने मनस्थितिमा रहेका छन्। मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य र सुशासन स्थापनाका लागि संसदमा नीति निर्माण तहमा बलियो भूमिका खेल्न सक्ने उम्मेद्वार छान्ने मतदाता बताउँछन्।
अहिलेका आम मतदाताहरू त्यति सन्तुष्ट भएको अवस्था चाहिँ छैन, किनभने हिजोका दिनमा पनि उनीहरूले मतदान गरे, उनीहरूलाई जुन जुन आश्वासन चाहिँ राजनीतिक दलहरूले दिए त्यो अनुसार चाहिँ प्रतिबद्धता जनाएअनुसार चाहिँ काम नभइरहेको अवस्था छ अहिले, होइन। त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा केही फरक हुने हो कि योपालि चाहिँ भन्ने खालको देखिरहेछ। अनि सँगसँगै चाहिँ जनताले, गाउँमा बस्ने जनताले विशेष गरी चाहिँ अपेक्षा गरेका स्वास्थ्य, शिक्षा, रोजगार इत्यादि जो जति कुराहरू छन् ती चाहिँ अपेक्षाकृत रूपमा अब पहिला अथवा अहिलेका राजनीतिक दलहरूले त्यति जनतासँग आफ्नो बाचा पुरा गर्न सकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि आम मतदातामा चाहिँ अब केही फरक सोच्नुपर्छ कि भन्ने खालको अवधारणा चाहिँ विकास भएको मैले देखेको छु।
मतदाताले बजेट र विकासका कुराभन्दा भ्रष्टाचार अन्त्य गर्न सक्ने, रोजगारी र सुशासनको ग्यारेन्टी दिन सक्ने दह्रो उम्मेद्वारको पक्षमा मतदान गर्ने मनस्थिति बनाएका छन्। रोजगारी, पर्यटन विकास, सडक, अस्पताल, शैक्षिक सुधार लगायतका विषयलाई सम्बोधन गर्ने उम्मेद्वारलाई भोट दिने बेनी नगरपालिका 4 थामडाँडाकी 87 वर्षीया सतदेवी गुरुङ बताउनुहुन्छ।
पानी आउँछ, पानीको त अनिकाल छैन, अभाव छैन हामीलाई।
पानीको कमी छैन।
यही बाटोको अभाव छ क्या हामीलाई।
बाटो र पुल चाहियो होइन आमा?
हजुर, सिँगोको पुल चाहियो, सिँगो बनाउने, अनि यो हाम्रो बाटो बनाउनु
ल यता हेर्नु त आमा। हजुर।
बाटो चाहियो।
चाहियो।
मतदाताहरूका लागि यी चाहनाहरूसँग उम्मेद्वार पनि सहमत छन्। नेपाली कंग्रेसका उम्मेद्वार कर्णबहादुर भण्डारीले जनताले खोजेको सुशासन, रोजगारी र भ्रष्टाचार अन्त्य नै आफ्नो मुख्य एजेन्डा भएको बताउनुहुन्छ।
म एउटा चाहिँ कानुन पढेको विद्यार्थी भएको हुनाले नेपालीहरूको र त्यो म्याग्देलीहरूको आवाज म गएर ताली मात्र पिट्ने होइन संसदमा, म गएर चाहिँ यो म्याग्देलीहरूको आवाजलाई घन्काउनेछु, म्याग्देलीहरूको आवश्यकताहरूलाई पूर्ति गर्ने प्रयास गर्नेछु र मैले यो म्याग्देलीहरूको जुन समस्याहरू छन् त्यो समस्यालाई समाधानतिर एक यथाशीघ्र छिटो समस्याको समाधान, या धेरै समस्याहरू छन्, समस्याको समाधान गर्नेछु भने यो प्राकृतिक साधन स्रोतले ओतप्रोत भएको यो जिल्लालाई ती साधन स्रोतलाई चाहिँ मैले प्रयोग गरेर यो म्याग्दी जिल्लाको समृद्धि बनाउने, म्याग्दी जिल्लालाई एउटा उद्योगपति बनाउने र म्याग्दी जिल्लावासीहरूलाई चाहिँ एउटा रोजगारीका सुवर्ण अवसरहरू दिलाउने पनि मैले चाहिँ योजनामा लिएको छु।
यस्तै नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण श्रेष्ठले जनताको सुख दुःखमा सधैँभरि जनतासँगै रहेको बताउँदै जनताको चाहना अनुसार नै आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नाकाबन्दी भएको थियो, त्यो नाकाबन्दीको डटेर सामना गर्ने जुन त्यो सरकार थियो, चुच्चे नक्सालाई चाहिँ संविधान संशोधन मार्फत जसले चाहिँ नयाँ फेरि नक्सा जारी गरेको थियो, त्यो नरुचाउने शक्तिहरू पनि त्यो आन्दोलनमा चाहिँ उनीहरू चाहिँ रहे। त्यसैले त्यो एउटा शान्तिपूर्ण भनिएको आन्दोलन जबरजस्त हिंसात्मक भयो। स्कुलबाट चाहिँ पढ्दै आएका, स्कुलले ड्रेस र स्कुलका चाहिँ झोला बोकेका चाहिँ बच्चाहरू जो त्यो आन्दोलनमा सहभागी भएका थिए, जबरजस्ती उनीहरूलाई चाहिँ संसद भवन कब्जा गर्नतिर चाहिँ प्रेरित गरियो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका महावीर पुनले आफू परम्परागत राजनीतिभन्दा फरक भएको दावी गर्दै जनताले पुरानो शैली अस्वीकार गरिसकेको र पारदर्शिता, जवाफदेहिता र परिणाममुखी काम आफ्नो प्राथमिकता हुने बताउनुभयो।
स्वतन्त्र उम्मेदवारको रूपमा आएको छ। स्वतन्त्र उम्मेदवार भनेको मैले कुनै पार्टीको टिकट लिएर आएको होइन, कुनै पार्टीमा लाएर आएको होइन। अब धेरैले मलाई के प्रश्न गर्छन् भने मेरो साथीहरूले, यदि तँलाई चुनाव नै लड्नु थियो भने कुनै अलि ठुलो पार्टी समातेर लडेको भए त हुन्थ्यो नि, लड्नै थियो भने के लड्दै नलड्नु, चुनावमा लड्ने भएदेखि पार्टी समात्नु पर्दैन भनेर मलाई चाहिँ गाली गर्छन् मेरो साथीहरूले।
आफ्ना एजेन्डाका आधारमा मतदाताले आफूलाई नै मत दिने उम्मेद्वारहरू विश्वस्त देखिन्छन्। तर मतदाता भने जनताको सुख दुःखलाई नजिकबाट नियाल्न सक्ने, भ्रष्टाचारको अन्त्य, रोजगारी र सुशासनको ग्यारेन्टी गर्न सक्ने उम्मेद्वारको खोजीमा छन्। इमेज समाचारका लागि म्याग्दीबाट ध्रुव सागर शर्माको रिपोर्ट।